OMG, म त अरूहरूको पैसा आउँदाखेरि खुसी हुन्छ, म त सक भइरहेको थिएँ। आया, अनि यहाँ माटो साटो ओसारिदिनु भएको छ, हेल्प गर्नुभएको छ कि बाबाले। अनि यहाँ होइन मेरो के यता हेर्नु, युट्युबबाट पैसा आयो नि कति। साथीहरू, यो अमला फुल भन्छ, पानी अमला।
पानी आउनु।
अनि यो चाहिँ खाने हैछन् अरे के, खान मिल्छ कि नै त?
यो चाहिँ जडीबुटी।
कस्तो हुन्छ त? पानी पानी मिठो हुन्छ।
तर्रो हुन्छ कि।
हेलाको फेला भन्छ नि, हो त्यस्तै के। मैले फुल्दैन होला भनेर हेला गरिराखेको थिएँ कि, बट कस्तो फुलिदिरहेको के। युट्युबबाट बुहारीको पैसा आयो, युट्युबको
युट्युबको।
पैसा
ए।
पत्याउनु भयो हो के? ए पत्याउने हेर, यो बुढाबुढीले चाहिँ नपत्याउने। सिस्नो, यहाँ हिजोको मासु, यहाँ झोल, खुर्सानी, प्याज। सो गाइज, लास्टै भोक लाग्यो अनि मलाई चाहिँ सिस्नो लास्टै खानु मन लागिरहेको थियो हेर्नु न, यस्तो मनपर्छ कि फेरि सिस्नो नपुगेको रहेछ। अनि त्यही भएर यहाँबाट अर्को होलो थियो, त्यो ल्याएर यस्तो गरेर ओ my God, मजा आयो, मजा मजा मजा। त्यही हो साथीहरू। अनि मेरो चाहिँ अब फर्स्ट इन्कम आएको छ अनि फाइनली यत्रो वर्षमा। अनि कति के त्यो भन्
ਜੇ ਇਸ਼ਕ ਹੈ ਕਰਿਆ ਤਰ ਗਏ ਦਰਿਆ ਰੱਬ ਮੰਨਿਆ।
जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansa Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग अनि गुड मर्निङ भन्न चाहन्छु। अनि फाइनल्ली म घर आइसकेँ। ये म चाहिँ हल्का बुटोलतिर काम थियो नि त, त्यही भएर म चाहिँ माइत बसेको कारण त्यही हो, माइत बसेको थिएँ नि त। सो अनि बाई the way साथीहरू, मैले चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ हेर्नु न पुरै बदलिएछ क्या घरको। म यत्रो दिन माइत बस्दा त यहाँ मन्दिर त फिनिस भइरहेछ, अझै यहाँथिमा चाहिँ के के काम रहेछ बाँकी। अनि ढलाइ सलाइको काम त सकिएछ, लाइट साइटहरू पनि हाल्नु भएछ। अनि यहाँबाट चाहिँ भोलि पर्सि हामीले अब यो यहाँ पनि त हामीले प्लास्टर गरिन्छ नि आँगन, सट्टै यो आँगन चाहिँ प्लास्टर गरेको अनि ठ्याक्क यहाँबाट चाहिँ यसरी जान मिल्ने गराएको रहेछ। सट्टै यता फर्काएको, पूर्व फर्काएको राम्रो हुन्छ भन्छन्, I think पूर्व, यता पूर्व चाहिँ पर्छ। अनि ठ्याक्क हाम्रो यस्तो राम्रो देखिएछ, अनएक्सपेक्टेड, ओ my God. अनि यहाँ चाहिँ हाम्रो जो जसले शालिग्राम जस्तो हुन्छ नि त्यहाँ ढुङ्गा चिप्काउने हो, कसले कति हजार सहयोग गरेको भनेर त्यो लेखेर उयो गर्नेलाई यहाँ चिप्काउनलाई त्यो ठाउँ राख्नु भएको छ। अनि म चाहिँ हिजो आइसकेको थिएँ अनि माथि कोठाहरू एकदम लास्टै फोहोर भएको थियो। म किनभने तिहारको एक हप्ता पछि गएको थिएँ अनि एकदम त्यो हुन्छ नि मेसी मेसी थियो क्या सामानहरू यताउता सबै। अनि सफा गर्दा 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 बल्ल नास्ता खाएर भिडियो स्टार्ट गरेछु। अनि त्यसपछि हजुरहरूलाई मैले एउटा चिज देखाएको छु है, हाम्रो यहाँ यो पनि बनी भ्याएछ। म उहाँ हुँदासम्म यहाँ चाहिँ बुङ्गुरको खोर बनाएको। अनि यहाँ चाहिँ अब टेन पछि यो हाम्रो यो पहिलाको पुरानो घरको चाहिँ टेन यहाँ हाल्ने। अनि यहाँ पुरै सामानहरू छ क्या, यति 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 यत्रो ठुलो घर भएर के काम, सामान जति अटाउँदैन। अनि त्यसपछि यहाँ चाहिँ बुङ्गुरको खोर बनाएको। मैले त खोर खोर भन्दाखेरि त कुखुराको भनेर सोचिरहेको थिएँ, बट बुङ्गुरको रहेछ। यो चाहिँ टेम्पररी बाथरुम बनाएको थियौँ, टोइलेट बनाएको थियौँ अस्ति नै यहाँ उ गर्दाखेरि। अनि हाम्रो चाहिँ यतातिर यस्तो भएको छ, यसलाई उठाउन चाहिँ तलैबाट उठाउनुपर्छ अरे, लास्टै टाइम लाग्छ अरे। सो त्यही भएर अब चाहिँ त्यही हो, पैसै पैसा भयो हो। सो त्यही पनि हामीसँग अहिले टाइम छ 6 महिना जति। सो अनि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ अस्ति निमा घर गएर फुलको बिरुवाहरू ल्याएको थिएँ। देख्न सक्नुहुन्छ मेरो फुलको हालत यस्तो भएको छ। मम्मीहरू हेर्नु, घर बस्दाखेरि मम्मीले आउन पनि छोरी मान्छे नभएको घरमा साह्रै गाह्रो हुन्छ भन्छ नि त। अब मम्मी त हुनुहुन्छ, मम्मीले अब यता यो खोर बनाउँदाखेरि मान्छेलाई अब खाना बनाउने यताउता घर सफा सबै यताउता गर्दा गर्दा बिचरा हुन त टाइम पनि हुन्न मम्मीलाई नि। अनि त्यसपछि हेर्नु न, यो फुल मैले फुल्दैन होला भनेको थिएँ, यस्तो मिठो फुल दिएको क्या, I love it, कस्तो मन पऱ्यो। ओ my God, केही नै हुन्न, तर मान्छेहरूले भन्छ नि नुहाउने हुँदा छुनु हुन्न छुनु हुन्न भनेर। सो म पनि डराउँछु त्यही भएर। मम्मीले चाहिँ सबै यहाँ भित्र ल्याएर राख्नुभएको रहेछ कि भित्रको फुलहरू जति म निमा घरबाट ल्याएको चाहिँ फुल यहाँ छ हेर्नु, यो सब फुल रोप्ने। अब मेरी प्यारी निमाले दिनुभएको गमला चाहिँ हिजो ल्याएको यहाँ छ। अनि खासमा यस्तो हुन्छ क्या, जब हाम्रो जे जे होस् हाम्रो निमाले घरमै फुल रोप्नु भएको छ र त हामीले किन्नु परे छैन मेरी प्यारी निमा। अब तपाईँको फुलको व्यवस्थित गर्दैछु। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ लास्टमा मैले एउटा खुसीको कुरा सुनाउँदैछु। अनि सो अनि धन्न यो फुल नमरिदिएको कि हेर्नु न यस्तो राम्रो। अनि मैले कोकोपिट चाहिँ भिजाएर राखेको छु बाथरुममा, अनि त्यहाँ अब निकाल्छु कोकोपिट अनि माटो सब गरेर यहाँ पुरै आँगनमा सब पारिदिन्छु। त्यसपछि हेर्नु लट सब कपडा छ फेरि, यति छ कि यति कपडाहरू फेरि धुन काम त ढाड फुत्किन लाग्छ हो। माथि त्यो पुरा एरिया सफा गरेर तल झर्दा टाउको दुखाइसक्यो। अनि खाना बनाउनै छ। मम्मीको फेरि यस्तो ढाड यस्तो सड्किएछ अस्ति, के हो गर्दाखेरि सडक्क भएको थियो अरे नि, झन् दुखा छ अरे, त्यही भएर यार। ए बाबाले चाहिँ अहिले फेरि यो नयाँ टेबल बनाउनु भएको रहेछ, कसलाई हो अर्डर आएको थियो होला। कपडा कति धेरै धुन छ हो। मेरो रुम हेर्नु झिलिङ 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 हुन्छ, झल्किन्छ। मलाई हो यस्तो मिठाई के खान त मन लाग्दैन, तर सम्हालेर राख्न मनपर्छ। I don't know किन। कपडा यत्रो धेरै छ धुन, यो एक झोला छ धुन। मेरो कोकोपिट कता गएको? ए यहाँ कति फोहोर छ, कति सफा गर्नुहुन्छ। यहाँ कोकोपिट भिजाएर राखेको हिजो भसलले सबै सफा गर्नु छ अझ बाथरुमहरू पनि लास्टै भएको छ, लास्ट भएको छ, भिजेछ भन्छ, झप्प भएछ धन्न। अब यसमा चाहिँ माटो मिसाउने, माटो गोबर मिसाउने, अनि त्यसपछि अन्डाको खोल हो कि अन्डाको खोल चाहिँ छैन अहिले चाहिँ, खोस्टाहरू। सो त्यही साथीहरू। गाइस आज चाहिँ बाबाले नि मलाई हेल्प गर्नुभएको छ कि यहाँ मल हालेको, कोकोपिट हालेको, माटो हालेको, अनि त्यसपछि हामी चाहिँ अहिले अन्डाको खोस्टाहरू छैन अनि अरू केही पनि छैन अहिले हाललाई हाम्रो मलहरू। अनि त्यसपछि मैले निमा घरबाट अनि मेरो चाहिँ दुईवटा फुल मऱ्यो क्या, एउटा एकदम फेभरेटवाला त्यो पनि मरेछ, ऊ त्यहाँ ऊ सुकेछ। अनि यो चाहिँ खै झरेर फेरि त्यसले बच्चा पलाउने हो कि कस्तो मलाई थाहा भएन, फर्स्ट टाइम ल्याएको। अनि एकचोटि पाल्पाबाट ल्याएको त्यो फुल पनि मऱ्यो कि, एकचोटि माइती जाँदा त्यो मरेको, अहिले फेरि यो मरेको। अनि त्यही भएर म फेरि रिसाएको थिएँ। अनि तपाईँहरूले म नहुँदाखेरि मेरो फुलको स्याहारै गरिदिनुहुन्न, आफूहरूको सामानहरू त मैले स्याहार गरेर राखिदिन्छु, मरे मरोस् जसा सुकी जाओस् भनेर फाल्दिनँ भनेको त बाबाले माटो साटो ओसारिदिनु भयो। डर लाग्यो बाबाले मम्मीलाई फुक्न आउनुभएछ, ऊ के गरे ढाड सड्केर फुक्न आउनुभएछ मम्मीको आया। अनि यहाँ माटो साटो ओसारिदिनु भएछ, हेल्प गर्नुभएछ कि बाबाले। अनि यहाँ गमलाहरू यत्रो यहाँ छ, अनि बिरुवाहरू हेर्दैछु कतिवटा छ, अनि त्यही हिसाबले फेरि यहाँ गर्नुपर्छ नि त गमला, त्यही भएर नि उहाँ माटो लिन जानुभएछ। मलाई कति हँसो लाग्यो ए राम। अनि मैले चाहिँ जानेको यति नै हो। अब अनुसार निमालाई सोधेको थिएँ नि त, निमाले उहाँ रोप्नुहुन्छ, निमाले चाहिँ उहाँ अन्डाको खोल पनि हाल्नुहुन्छ अरे, तर हाम्रो चाहिँ अहिले छैन, त्यही भएर मैले हालेँ होइन माटो। ल धन्यवाद हजुरलाई, मुरी मुरी कोटी कोटी धन्यवाद। बाबाले मलाई आज हेल्प गर्नुभएको छ। अनि साँच्ची के गरेँ मैले जति जे जानेको यसरी चाहिँ गर्छु अहिलेसम्म के अरे। अब हजुरहरूलाई केही थाहा छ भने सजेसन दिनु होला, फुलमा अझै अरू के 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 हाल्छ भनेर। मैले चाहिँ जाने अनुसार यही कोकोपिट हाल्छु, अनि त्यसपछि मल हाल्छु भैँसीको, अनि त्यसपछि यही माटो, अरू केही गरेको छैन है मैले चाहिँ। अनि आज चाहिँ धन्न मैले भ्लग गराएको, आज बाबाले मलाई हेल्प गर्नुभएछ, हेल्प। त्यहाँ ढोड्का बनाइदिनु भएछ उमा गमलाको छेउछेउमा। लेखी माले नै लाग्यो। अनि साथीहरू यो अमला फुल भन्छ, पानी अमला।
पानी अम्ला।
अनि यो चाहिँ खाने हैछन् अरे के, खान मिल्छ कि नै त?
यो चाहिँ जडीबुटी।
कस्तो हुन्छ त? पानी पानी मिठो हुन्छ।
तर्रो हुन्छ कि, गुलियो तर्रो हुन्छ कि।
अच्छा हिछानेर हिँड्छ ए जापले देमा ज्याछ यहाँ कति धेरै।
हामी स्कुल जाँदाखेरि यो तलतुङ पल्ट चाहिँ वनमा ए यस्तो झाडी बनै त्यो ल यहाँदेखि 1 किलोमिटर जति छ त्यो उखेल्ने खाँदै हामीले अब त्यस्तो गर्छौँ हामीले स्कुल जाँदाखेरि।
यो चाहिँ मैले एउटा सानो लिएर आएको थिएँ, यत्रो लिएर आएको थिएँ, यहाँ थिम गाडेको थिएँ। यसले चाहिँ यहाँ एउटा दुईवटा यो तिनवटा बच्चा हालिदिएछ। यो चाहिँ एउटा एउटा ल्याएर यहाँ च्वाप्प गाडिदिएको थिएँ बाला, बाबा त्यसलाई भाँच्दै गरेको यस्तो लरङ्ग हुने चाहिँ यो अहिले मर्न लाग्छ। अब यसलाई सार्छु, यसलाई छुट्टै राख्छु।
अहिले यो भिडियो के अरे युट्युबहरूमा चाहिँ यो जडीबुटी भनेर हामी त अब पानी अम्लो भनेर पहिले खाएको के अरे, अहिले चाहिँ यसको चाहिँ
अनि यो चाहिँ खाना हुने चाहिँ के मलाई पनि थाहा थिएन।
जडीबुटी छन् केही हो, यो सार्न पऱ्यो कि थुप्रै रहेछ बच्चाहरू, यो सार्न पऱ्यो थुप्रैमा। मलाई कति मन परेको कि यसको यो हुन्छ नि, यसको यो युनिक लागेको कि यसरी चाहिँ यो फुल चाहिँ। यो चाहिँ खास निमालाई पठाउन भनेर ल्याएको अनि बिर्सिएको ल न, अनि यहीँ चप गाडेर राखेको थिएँ यत्तिकै, यो गमला खाली थियो अनि चप गरेर राखेको थिएँ, आफै फस्टाएको नि। हो यो गेडा खाँदो रहेछ कि, तर अब यो चाहिँ यहाँ रोप्न लागेको, सार्न लागेको बच्चा हालेको कि यहाँ दुईवटा दुईवटा तिनवटा यहाँ चारवटा। अहिले तत्काल गमला छैन, बस यसलाई यति सार्छु। अनि भएको गमला जतिमा फेरि सब यो जम्मै हालिसकेँ। यो नयाँ यो चाहिँ ठुल्ठुलो हुने भएको अहिले सानो भए पनि पछि ठुलो हुने भएको कारणले मैले सबै ठुल्ठुलै गमलामा हालेको, किनभने यसलाई यताउता चलाइराख्दाखेरि पनि यो झन् मर्छ भनेर बरु एकैचोटि ठुल्ठुलै गमलामा हाल्दैछु। अनि सानसानोलाई चाहिँ यहाँ सानसानो छ, अरू अरू यो छ अब बाँकी। सो अब फाइनल अब भ्याउनु लाग्छु हो, एक घन्टाभन्दा धेरै। सो फाइनल्ली गाइज भ्याए फुलहरू व्यवस्थित गरेर। यो ढाड सजियो मम्मीको फेरि सड्किएर मसार्दै हिँड्नु भइछिन्। यो फुल यस्तो म त हेलाको फेला भन्छ नि, हो त्यस्तै के, मैले फुल्दैन होला भनेर हेला गरिराखेको थिएँ कि, बट कस्तो फुल दिइरहेको के। अम्बो यहाँबाट त कति राम्रो देखेको, यस्तो गार्डन जस्तै छ। एमजी
यहाँ छ सिस्नो, यहाँ हिजोको मासु, यहाँ झोल, यहाँ खुर्सानी, प्याज।
सो गाइज लास्टै भोक लाग्यो अनि मलाई चाहिँ सिस्नो लास्टै खानु मन लागिरहेको थियो। हेर्नु न
यस्तो मनपर्छ कि फेरि सिस्नो।
धेरै कस्तो ठगाइ लागेको थियो, एक डेढ घन्टाभन्दा पनि धेरै हो। आज त सरसफाइ अभियान मात्रै भयो। पानी तताइराखेको छु यहाँ, चिसो पानी त खानै सकिन्न, लास्टै चिसो छ। बिहान त झन् हावा चलेर ए भगवान्। ओके खाना खाएपछि भेट्छौँ ल हस्। हेलो गाइस, सो मैले चाहिँ कामहरू फिनिसिङ गरेँ अनि हल्का थियो नि त कामहरू अघि गरिरहेको थिएँ। यहाँ चाहिँ लाइट अनि सो अनि कामसाम फिनिस गरेँ। अनि त्यसपछि मैले चाहिँ हजुरहरूलाई एउटा खुसीको खबर सुनाउँछु भनेको थिएँ नि त। सो त्यो खुसीको खबर म हजुरहरूलाई सुनाउन गइरहेको छु। मेरो युट्युबको फर्स्ट पेमेन्ट आयो के। Oh my god, not about money, अब यस्तो पैसा देख्नै नपाएको जस्तो त होइन कि, बट आफ्नो लाइक हुन्छ नि यत्रो वर्षको मेहनत अनि आफ्नो कमाइ लाइक जी म त अझै पनि मलाई कस्तो के ड्रिम्स जस्तो लागिरहेको छ कि। मैले हिजो ल करिब 2 बजेतिर मेसेज आइरहेको थियो अनि मैले चाहिँ कुनै पनि चिज है, यो चाहिँ डेजाभु हो या अन्य केही चिज हो, तर मान्नेहरूले मान्नुहुन्छ, तर इफ केही चिज हुँदैछ भने चाहिँ मलाई चाहिँ अलिकता पहिले चाहिँ कस्तो हुन्छ भने गट फिलिङ आइरहेको छ क्या जहिले नि। लाइक कस्तो फिल भइरहेको थियो भने हिजो मलाई कस्तो अकाउन्टमा पैसा आउँछ त्यस्तो कि त्यो हुन्छ नि, त्यस्तो टाइपको भइरहेको थियो कि मलाई। अनि त्यसपछि त्यस्तो टाइपको भइरहेको थियो। अनि मैले चाहिँ पछि चट्ट यस्तो बसिरहेको थिएँ, कसरी म्यासेज आइदियो। अनि मैले चाहिँ फेसबुकको पनि मोनिटाइज प्रोसेस गरिरहेको छु नि त। अनि एक्कासी मेरो चाहिँ अकाउन्टमा पैसा आइदियो। अनि फेरि आएर पनि फेरि एक्कासी फेरि काटिदिन्छ। I was like अब मेरो त एटिएम पनि मैसँग छ, मेरो अकाउन्टबाट पैसा कसले झिक्यो? फर्स्ट अफ अल त कसले हालिदियो? अब हुन्छ नि त, पहिला कान्छासँग सोधेँ, मलाई पैसा हालिदिने भनेको सिर्फ मेरो बुढाले मात्रै हो। अनि त्यसपछि मैले बुढालाई सोधेँ, बुढाले भन्नुभयो होइन हालेको छैन अहिले भन्नुभयो। आ म त ल्या, अनि एकाउन्टमा नि हेरेको त आ त्यस्तो भइदियो। अनि पछि त फेरि काटिदिन्छ फेरि अकाउन्टबाट। त्यसमा चाहिँ अलिकति डर पनि लाग्यो फेरि कसैले अब हुन्छ नि ब्याङ्क अकाउन्ट पहिला कति सुनेको थिएँ नि त फेक ऊ हालिदिए जस्तो गर्छ अरे। अनि त्यसपछि फेरि ए झुकिएर पैसा आएको छ अनि ओटिपी पठाउनु यहाँ हो भन्छ भनेर म चाहिँ डराएँ कि हातखुट्टा नि काप्यो। अनि भरे त्यो म्यासेजहरू देखाएँ मैले चाहिँ अलिकति नजानेर। अनि त्यहीँ भेनालाई म्यासेज देखाएको, भेनाले चाहिँ युरोप हो यो चाहिँ युरोपको ऊबाट आएको भनेपछि अलिकता डाउट फिल भइरहेको थियो, किनभने मलाई अब युट्युबले पेमेन्ट गर्छ होला जस्तो पनि फिल भइरहेको थियो कि पैसा त्यहाँ भरिराखेको थियो। अनि मैले चाहिँ कहिले आउँछ भनिरहेको थिएँ। अनि त्यही पनि मैले कन्फर्म गर्नलाई मैले विदेशतिर दाइलाई सोधेँ, दाइले अलिक जान्नु छ भने फेरि दाइलाई भेनाले चाहिँ त्यस्तो सोसियल मिडिया सम्बन्धी त्यति थाहा छैन नि त, पढ्न आए पनि अनि त्यस्तो थाहा छैन। अनि मैले चाहिँ दाइलाई सोधेँ, दाइले चाहिँ दाइ यो फेसबुकको हो कि युट्युबको हो भनेर सोधेको थिएँ। अनि दाइले चाहिँ घर अहिले म काममा छु गएर हेर्छु भने, अनि भरे गएर हेरेको यो युट्युबको भनेको। अनि मैले चाहिँ युट्युबको पनि खासमा उमा हेर्न पर्ने रहेछ, मलाई त के थाहा। अनि OMG अनि युट्युब YT स्टुडियोमा गएर हेरेको your payment is send भनेको। अनि त्यसपछि त झन् म एकदम क्लियर भएँ क्या, OMG म त अरूहरूको पैसा आउँदाखेरि खुसी हुन्छ, म त सक भइरहेको त्यहाँ भइरहेको थिएँ हिजो म टोलाको टोलाई टोलाको टोलाई टोलाको टोलाई भइरहेको थिएँ। सो फाइनली गाइस मेरो युट्युबको पेमेन्ट पनि आयो। अनि त्यसपछि मान्छेहरूले भन्नलाई फेरि यत्रो वर्षको मेहनत भन्दाखेरि चाहिँ मेरो पहिलाको च्यानल पनि थियो नि, यो चाहिँ होइन, पहिलाको च्यानल पनि सब एकै ठाउँ अकाउन्टमा आउँछ भन्नुभएको थियो, मोनिटाइज गरिदिने दाइले चाहिँ। I think पहिलाको अहिलेको होला सायद, पहिला पनि त्यत्रो यो 12,000 सब्सक्राइब पुगेको थियो। अनि सुरुमा चाहिँ एकदम मेहनत गर्नुपर्छ, एक रुपियाँ पनि खर्च नगरेर। मैले लगभग 3 वर्ष भयो युट्युबमा अब आफ्नो उयो दिन लागेको, बट 2 वर्षको मेहनत चाहिँ पोहोर डिलिट भइदियो, च्यानल चाहिँ उड्यो नि त। अनि यो वर्ष चाहिँ ठ्याक्क मैले पोहोरको तिजमा 1 वर्ष भएर यता आयो, भदौ असोज कार्तिक मङ्सिर, 1 वर्ष भएर पनि 3 महिना बेसी भएको बेला ठ्याक्क पैसा ए आमा। अनि सो त्यही हो साथीहरू, thank you so much. अनि मैले चाहिँ हजुरहरूलाई एउटा चिज पनि देखाउँछु है। के भन्छ भने मैले चाहिँ हिटर ल्याएको थिएँ नि त, त्यही अब पैसा आएको थियो, अनि त्यही भएर हिटर फेरि किन्न भनेको थिएँ मैले, पैसै नआए पनि किन्न चाहिँ भन्थेँ, तर ठ्याक्कै हिजो चाहिँ अनि ठ्याक्क त्यही मौका पारेर अनि किनेको कि यहाँ ल्याएर जलाउन नजानेको, कसरी हो कसरी हो कसरी नजानेको त होइन कि यहाँ लाइन नपुगेको रहेछ कि, तार नपुगेर यत्न हेर्नु न, यत्न यहाँ नपुगेको रहेछ। अनि त्यही भएर यहाँबाट अर्को होल्डर थियो त्यो ल्याएर यस्तो गरेर, ओ my God मजा आयो, मजा मजा मजा। खासमा गाउँघरमा नि के हिटर भन्नु होला, तर हामी चाहिँ यस्तो के अहिले फुक्नलाई आगो फुक्ने ठाउँ छैन। अनि दिउँसोमा त आगो फुकिन्छ, तर साँझमा यस्तो कोठा सोठामा खुट्टा सुट्टा थिरायो भने यस्तो गर्न भनेर चाहिँ लिएको। हेर्नु नै
लाइटर के
दुईटा बलेछ, धेरै गर्मी भयो भने एउटा यसरी मारिदियो भने हुन्छ, दुई एउटै एउटा मात्रै बल्यो। कस्तो महसुस भएछ आ ओ काली बुढी, कस्तो महसुस भएछ?
लाइटर राखेको चाहिँ
लाइटर पनि ल्याएको छु नि हिजो ग्यासको, कता गयो? ए राम, यी यहाँ
कताबाट जोइन गर्ने
लाउनुहोस्। यहाँ जोइन गर्ने हो, यहाँबाट पनि छ, यसको छोटो रहेछ क्या टार, त्यही भएर यो अर्को जोइन ल्याएको कि, त्यही भएर पो हिजो नबलेको रहेछ, ऊ नपुगेर के लाइनको ऊ के राम्रोसँग ऊ त्यहाँ बालेको त भएको, अनि त्यहाँ त राख्नु भएन बिस्तारामा, त्यही भएर नि यहाँ भुइँमा। ओहो ओहो मजा आयो, कहाँ जोड्ने हो, रातभर त जोड्ने होइन।
रातभर जुन
ओहो गाइज मजा आयो मजा आयो मजा आयो, खुट्टा यस्तो गर्न मजा आउँछ कि यस्तो गरेर सेकेर बस्न। मैले मम्मी बाबाहरूलाई पनि सुनाएँ, मम्मी बाबाहरू पनि कति खुसी हुनुभयो कि लाइक मलाई। अनि यहाँ घरको मम्मी बाबाहरू पनि सपोर्टिभ हुनुहुन्छ नि त, अनि उहाँहरूको पनि रियाक्सन हेर्ने यस्तै छ हजुर, मेरो त यहाँ भिडियो गराउनै पाइँदैन। ल उहाँहरूको रियाक्सन खिचेको छु, यहाँको घरको मम्मी बाबाको मात्रै हेर्नु ल। मम्मी होइन कति के यति नभन्नु, एउटा कुरा भन्न सके, एकछिन फोन काट्नु न, काम छ के?
हिँड्ने भ्याएको। ए ल
एउटा कुरा छ कि, यता फर्किनु न उज्यालोमा, यता हेर्नु, फेरि यति उति भनेर नभन्नु है होइन।
के
मेरो के यता हेर्नु है, युट्युबबाट पैसा आयो नि।
कति
कति थाहै थिएन, कति मलाई थाहै थियो।
ल कति भन्न त पर्यो नि,
साँच्चै हुन्छ नि कति गरे एकैचोटि विश्वास लाग्यो, कति आयो आयो भन्दाखेरि फेरि फोन आयो।
ल कति
साँच्चै हजुरलाई विश्वास लागेको नै कति कालो देखियो झन् भनेर। कति नेता नि भएको हो, रियाक्सन हेर्छु भनेको झन् आफ्ना उस यहाँ आउनु छिटो छिटो
होइन घरतिर।
हो मासु विश्वासै गर्नुहुन्न हो। भर्खर आएको साथीहरू यहाँ मम्मी बाबाको रियाक्सन लिन भनेर, बाबा हुनुहुन्न, मम्मी मात्रै, मम्मीले त पत्याउनु भएन, बाबा पनि आउनुभयो। ल बाबालाई सोध्छु है, त्यहाँ ग्यास लिन जानुभएको थियो, मैले चाहिँ सामान लिएर आएको थिएँ माफीको। मम्मी जिम्केर आउनु त छिटो, मेरो सामानहरू यहाँ यत्रो धेरै छ।
बाबालाई चाहिँ भल्ल भेटाएँ मैले अघि नैदेखि। तपाईँलाई एउटा कुरा भन्न थियो न,
ओ मैले पिटे पिटे
भर्खर भात खाँदा भेटेँ त्यहाँनिर याद आयो मेरो। क्या न यति उति नभन्न न, तर एउटा खुसीको कुरा के भन्नु न, युट्युबबाट बुहारीको पैसा आयो, युट्युबको
युट्युबको
पैसा
ए
पत्याउनु भयो हो के? ए पत्याउने हेर, यो बुढाबुढीले चाहिँ नपत्याउने, प्राङ्क गरे चाहिँ मान्नु भएको होइन के? साँच्चै हो, पैसा आयो के?
अस्ति त ढलिन्जेल उ गरेको ढाँटेको नि सराप बेबज्यो।
हो साँच्चै
होइन सबैले भन्थे बुवाले पनि कमाउने, तपाईँले पनि छोराले कमाउने, कहाँबाट राख्छु पैसा भन्थ्यो। मैले राख्ने ठाउँ मलाई थाहा छैन कहिले के हुन्छ।
होइन, यस्तो हो, धेरै थोरै यति भन्ने होइन कि, तर जे होस् जे भयो नि आयो पहिलोचोटि, खुसी लाग्यो क्या मलाई चाहिँ।
हजुर त आफू त्यत्रो मिहिनेत गरेको त आउन त पर्यो नि।
तपाईँहरूलाई कस्तो लाग्यो? खुसी लाग्यो हजुरलाई?
राम्रो जहाँ चाहे माटोमा राख्यो चाहे खोलामा फालौँ, हामीलाई केही छैन, हुनु पऱ्यो त्यही हो।
मम्मीले नि नपत्याएको अरे। धन्यवाद। हार मम्मीले नपत्याएर
जहिले पनि ढाँट्ने नि।
अनि पैसा आयो भनेर त कहिले ढाँटेको थिएँ र? पैसा आयो भनेर कहिले ढाँटेको थिएँ मैले पैसा?
सो हेलो एभ्रिवान, अब चाहिँ खाना खायो सुत्न लागेको, अनि त्यसपछि निद्रा लागेको छ, ठक्कै पनि लागेको छ। अनि म चाहिँ गाउँमा आएपछि मेरो चाहिँ घाँटी सुकिहाल्छ हौ। अनि सो त्यही हो साथीहरू, मेरो लाइट छैन कि त्यही भएर ब्राइटनेस बढाउनुपर्छ, लाइट यो साइड छ। अनि त्यही हो साथीहरू। अनि फेरि चाहिँ अब फर्स्ट इन्कम आएको छ अनि फाइनली यत्रो वर्षमा। अनि कति के त्यो भनेर त अब भनिन्छ नि त लिगल्ली, अब लाइक हामी त्यो सोसियल मिडिया इन्फ्लुएन्सरहरूले यस्तो कुराहरू भन्नु हुँदैन भन्ने सुनेको थिएँ, बट मैले चाहिँ सुनाउँदिनँ, बट यति हिन्ट मात्रै दिन्छु कि जस्ट नास्ता खान पुग्छ एक महिना। सो मलाई नास्ता खान पुग्छ भन्छु है एक महिनासम्मलाई। सो त्यही हो। अनि जे जस्तो भए पनि not about money, but मेरो मेहनत। सो त्यही भएर मलाई लास्टै खुसी लागेको छ। पैसा भन्दा पनि मलाई त कस्तो भयो भने मैले कहिले सोचेकै थिएन कि मैले अब युट्युबबाट पैसा पाउँछु भनेर। सो अलिकता जाँगर पनि लागेको छ। सो let's see अब चाहिँ मैले कतिको भिडियोहरू दिन सक्छु, अनि त्यसपछि तपाईँहरूको साथ सपोर्ट यसरी नै रहिरहोस् भन्न चाहन्छु। इफ भगवान्ले चाहे र तपाईँहरूले चाहे पक्कै पनि म भोलि पर्सि अलिक धेरै कमाएर मेरो ड्रिम पुरा गर्नेछु भने। सो भयो, लोभ गर्नु हुँदैन। सो मैले चाहिँ खासमा युट्युब जर्नी स्टार्ट गरेको खास डिप्रेस्ड भएको थिएँ नि त, बिहे भइसके पछाडि लकडाउन पछि म एकदम डिप्रेस भएको थिएँ। अनि बुढा पनि अब विदेश जानुभएको थियो नि त। सो त्यसपछि मैले यो युट्युब जर्नी स्टार्ट गरेको। अनि मैले पैसा आउँछ भनेर गरेको होइन कि जस्ट आफ्नो मेमोरीहरू रहन्छ पुरानो पुरानोहरू भनेर स्टार्ट गरेको थिएँ। बट it's okay, पहिलाको च्यानल गइदियो, बट अहिले यति भए पनि म खुसी छु। Thank you so much everyone, मलाई यति धेरै माया अनि सपोर्ट गर्नुभएकोमा, र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु। So thank you so much, thank you so much all of you guys.